मिस्टेक जिन्दगी।
इन्सपेक्टर केराको गाउँमा अन्याय अत्याचार गर्ने, कुखुरा चोर्ने, हिँड अहिले हिँड भने।
मैले चोरेकै छैन, मैले चोरेकै छैन इन्सपेक्टर केरा साहब।
अहिले झुट बोल्छस्, भुइँमा राख मलाई, भुइँमा राख। उफ थाक्यो, उफ मलाई साह्रो थोके लाग्यो। ओए कानमा बोक मलाई।
नै मैले गल्ती गरेकै छैन।
तँ झुट बोल्छस्, माया लडी उठ।
ए भगवान्, के दसैँ आइला। उठ्नुहोस् केरा इन्सपेक्टर, उठ्नुहोस्।
सजा त बाँकी नै छ नि तेरो।
कहाँ जाने हजुर हामी?
ऊ पुलिस चौकी चाँडो हिँड।
कस्तो आपत आइला यो नचोरेको कुखुरा मैले चोरै थिएन इन्सपेक्टर साहब।
तैँले चोरेको झुट बोल्छस्, झुट बोल्छस्, झुट बोल्छस्।
मैले गल्ती गरेकै छैन।
गल्ती गरेको छैन भनेर सुख पाइन्छ। अब भुइँमा राख मलाई, थकाइ लाग्यो। आइया
होइन है इन्सपेक्टर केरा साहब, तपाईँले यसलाई सजाय दिन ढिला गर्नुभयो। मै त्यो कि क्या यो चोर डाम्नालाई सजाय?
तपाईँ टेन्सन नगर्नुहोस् पाडे बा,
अनि इन्सपेक्टर केरा साहब, यो बाहुनको अनुहार परे लामालाई सजाय चाहिँ के हुन्छ त अब?
यो एक हप्तासम्म तपाईँको घरमा हली बस्छ। जे जे गाह्रो काम छ यसलाई लाउनु।
ल ठिक छ इन्सपेक्टर साहब, यो डाम्ना गोरुले मेरो घर एक हप्ता अलि बसेर काम गर्छ भने म राजी छु, तर बिचमा यो नागाले फेरि काम बिगाऱ्यो भने यसको जिम्मा तपाईँले अमूल्य तरिकाले चाहिँ बिहोर्नु पर्छ नि फेरि।
होइन यो के आइला मिस्टेक जिन्दगी।
मिस्टेक सिस्टेक थाहा छैन मलाई, गइहाल पाडे बुढाको घरमा काम गर्न।
हान्नु पर्छ त केरा, म गइहाल्थेँ नि।
के रे साथी कसले भन्छ? साथी कसले भन्छ? साथी तेरो बाउलाई आएर भनिदिन्छ।
हस् इन्सपेक्टर केरा साहब, हस् लु म गएँ गएँ गएँ।
ओ गुड,
ल इन्सपेक्टर साहब, मेरो भनाइ यति हो, म यो डाम्नालाई लिएर गएँ, अरू कुरा पछि गरौँ।
तपाईँ चिन्ता नगर्नुहोस् पाडे बा, केही भयो भने म जिम्मा लिन्छु।
ए यहाँ सुन डाम्ना, गल्ती गरिहालिस्, अब त्यहाँ खुरुक्क मेरो यो घर वरिपरिको झार उखाल।
तेरिका यो त थुप्रो छ नि त पाडेबा, यत्रो धेर म एउटाले कहिले उखालिसक्नु।
ए डाम्ना, तैँले नउखालेर तेरो स्वास्नी आएर उखाल्छ यहाँ। तैँले कुखुरो स्वास्नी ल्याएर चोर्या थिइस्, एक्लै चोर्या थिइस् कि थिइनस्? त्यसै गरी एक्लै उखाल, एक्लै उखाल नागा,
हस् हस् म सुरु गरिहाल्छु, के गर्नु। मिस्टेक जिन्दगी बनी, सानो गल्तीले सानो गल्ती चाहिँ सजाय चाहिँ ठुलो भोग्नु पर्यो नि।
राम्रोसँग उखाल है नागा। यो झार उखाल्न चाहिँ बेलैमा सिप सिक्याएर छस्।
अब त सक्यो हो पाडेबा, सक्यो।
ए सकाइस् नागा, ल ठिकै छ। तेरो झार उखालै खासै चित्त त बुझ्या होइन मलाई, तर भइगयो। ल आइज, अब पानी लिन जानुपर्छ डाम्ना।
फेरि पानी लिन जाने, एक हप्ताभित्र 5 केजी त घट्छु होला हौ म त। तेरिका
डाम्ना पानी लिएर आइज। साँच्ची यो डाम्ना त कुखुरा चोरेर पो मेरो घर अलि बस्या हो त। यो डाम्ना मावला आएको र एउटा बोतलमा पानी लिएर आइज भन्नाले पक त डाम्नालाई यो सजाय नै कम हुन्छ। मेरो घर गाग्री छैन, म त्यहाँ माथि गाग्री मागेर आउँछु, त्यहीँ बस डाम्ना। यो डाम्ना पो घरमा छ कि छैन? ए मुठी नाति, ए मुठी डाम्ना,
के भयो के भयो?
के हुनु ए डाम्ना नाति, मलाई एउटा गाग्री दिएन एकछिन, मारी पानी लिन जानु पर्यो के?
अब म पनि पानी लिन जान लागेको, अब बुढो मान्छेले मागिहाल्यौ, अब यो भन्दा नि यो चाहिँ लग नि त।
ल ल ल नाति, म ल्याइदिइहाल्छु है बेलुका।
ल ल,
कहाँ जान्ला रे?
म धारामा जान लागेको।
ए ल ल ल, डाम्ना नि पानी लिन हिँडेर चाहिँ अब त्यसलाई नि पठाइहाल्छु म। यो डाम्नाको गाग्री फेरि त्यसको थुतुनोभन्दा बढी बिग्रिएर चाहिँ यहाँ पानी के अट्ला र? ए डाम्ना ल, टन्न कोची कोची पानी लिएर आइज, भरेर लिएर आइज त्यहाँ टन्न।
यो कसौडीको जस्तो अनुहार पर्या कुच्चेको गाग्रीले यस्तो दुःख दियो नि। यही गाग्रीभित्र राखेको थिएँ मासु, यस्तो मिस्टेक भयो, यस्तो मिस्टेक भयो। ए भगवान्, पाँडेले एक हप्तासम्म मेरो लादी निकाल्ने होला। यो कसौडीको जस्तो अनुहार पर्या कुच्चेको गाग्रीले दिनु पीडा दियो नि, मिस्टेक जिन्दगी गरौँ। यही भित्र हाल्यो मासु, मासु मेरो मेरो नि के भन्नु, पाँडेको कुखुरो, त्यही कुखुराले त आज यस्तो बनायो। हत्यारिका 5-7 किलो त घट्छु एक हप्तामा म।
यो चोर पनि आएको त पानी लिनलाई नि।
तैँले कसलाई चोर भने?
तँलाई नि, तँ पाँडेको कुखुरा चोर होइन?
कसले चोरे पाँडेको कुखुरा?
तैँले चोरे नि।
ए मेरो पालो, म अगाडि आएँ होइन, अझ उसको गाग्री थाप्दो रहेछ।
म अगाडि आएको हो नि। यो चोर किन ठुलो कुरो गर्छ? फेरि तँलाई जेलमा हाल्नु पर्यो हो के हो? अस्ति पुलिसको धुलाई भेटेन कि के हो राम्रोसँग?
म आएँ होइन अगाडि,
ल
म आएको होइन अगाडि। यो त कहीँ नभएको गाउँ रहेछ, यो गाउँै नभएको यो।
हुँदैन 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 हुँदैन।
म आएको अगाडि, छट, म आएको अगाडि,
ल यो चोर किन जान्ने भएको? यो चोरलाई कहाँ चोर्न चाहिँ हतार भयो होला?
म आएको अगाडि, मेरो धारा, हाम्रो नि धारा हो, तेरो मात्र धारा हो यो।
होइन, यो मेरो धारा हो, यो चोरको धारा कसरी हुन्छ कि?
म अगाडि आइपुगे हो कि होइन?
यो
म अगाडि आइपुगे हो कि होइन? जा उता जा।
चोर जान्ने बन्दो रहेछ है। खै छोड छोड।
चोर भन्छस्, को जान्ने भन्यो? ए बाबा, मेरो पालो, म अगाडि आएको होइन, बुझ।
अब चोरलाई कहाँ चोर्न हतार भएको थापेर जा नि त।
धेरै नखरा है, धेरै नखरा,
ए चोर, गाडी भरिसक्यो, छिटो जा। चोर
धेरै चोर चोर नभन है, धेरै चोर चोर नभन, भेट्लास् नि।
चोर्न हतार भयो होला नि त तँलाई।
होइन, मलाई त गाउँभरि पो चोर भन्न थाले त, धारामा नि भन्न थाले। केही न केही नराम्रो गरेकै हो कि क्या मैले?
डाम्न पानी ल्याइस्, पानी त लिएर आइस् डाम्न तैँले। मलाई यो पानी ल्याएको नि खासै चित्त बुझेकै छैन, तेरो काममा चित्तै बुझिरहेको छैन मलाई। यस्तै हो भने तेरो सजाय अर्को हप्ता नै थपिन्छ नि डाम्न। यो पानीको कलरै चित्त बुझेन मलाई। यो हुँदैन, यो हुँदैन, यो हुँदै हुँदैन। यो पानी ल्याएकै चित्त बुझेन मलाई। हेर यहाँ पानीको कलरै राम्रो छैन। जा फेरि लिएर आइज डाम्न, ठग्छस् नागा। ए डाम्न राम्रोसँग बढार्ने, त्यहाँ ठग्ने होइन नि। यसपालि पनि कहिले पानी पर्या परे, कहिले घाम लाग्छ, के हो के हो। मिनेटमा पानी पर्छ, मिनेटमा घाम लाग्छ। यस्तै टाल्यो भने यसपालि पनि किसानले खासै राम्रो चाहिँ उब्जनी नगर्ने भए। के हो के हो, यो मौसमको नि भरै छैन। सबै पो परिवर्तन भयो त नेपाल सरकार जसरी नै। ए डाम्न बढालेर सकिस्, त्यो कुच्चो त्यहाँ राखेर अब डाम्न त्यहाँ हँसिया नाम्लो बोकेर जाने। पर डाँडाबारीको छेउमा घाँसको रुख छ, त्यो घाँस झारेर एक बारी लिएर आउने डाम्न तैँले। म त्यहाँ माथिल्लो घर काइला घर एकछिन काम छ, त्यहाँ काम सकेर आउँदाखेरि घाँस लिएर आइपुग्ने। ठग्ने होइन नि डाम्न। ल है डाम्न, त्यहाँ नाम्लो डोको लिएर जा, म त्यहाँ माथि पुगेर आउँछु।
तेरिका फेरि घाँस काट्न जाने भने के आइला।
माथिल्लो काइला डाम्नको पनि पीडा आफ्नै छ। यसो गफहरू भनेर गयो, पीडै सुनाएर बस्छ डाम्नाले। यो नागालाई घाँस काटेर ले भने त मारी डिलमा पो बसिरहेछ त लमतन्न परेर। यसले हेपिरहेछ क्या हो डाम्नाले?
त्यो मुला पाँडे बुढाले जहिले हेप्या छ जहिले हेप्या छ, त्यसको जम्मा 1200-1500 को कुखुरा होला, मलाई 12-15 हजारको काम लाग्छ यार। म नि यत्रो नि घाँस काट्दिनँ, मजाले मोबाइल खेलेर बस्छु।
यसलाई त यो टाम्नालाई त मैले जाने छु।
यो के गरे मलाई यो ह्याप्पीहरूको पाडे, तेरो ऋण मैले खानु खाइछु नि।
मेरी आमुइनी टाम्ना त मर्यो कि क्या हो?
मिस्टेक जिन्दगी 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 मिस्टेक जिन्दगी, यता गयो उता गयो मिस्टेक जिन्दगी, तल्ल गयो माथि गयो मिस्टेक जिन्दगी, हिँड्दा हिँड्दै लड्दै गयो मिस्टेक जिन्दगी, तल्यो दौड्यो भित्तामा ठोकियो, हाँस्यो हाँस्यो आफै फेरि रोकियो, खोज्यो बाटो अर्को मोडमा पुग्यो, जे सोच्यो त्यो भन्दा उल्टो नै भयो। मिस्टेक जिन्दगी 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 मिस्टेक जिन्दगी, दायाँ गयो बायाँ गयो मिस्टेक जिन्दगी, यता गयो उता गयो मिस्टेक जिन्दगी, हाँस्दै हाँस्दै बित्दै गयो मिस्टेक जिन्दगी।